नेपाली राजनीतिका प्रभावशाली नेता मानिन्छन् एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी शान्तिपूर्ण राजनीतिमा प्रवेश गरे यता देशको राजनीति यी दुई नेताकै वरिपरि घुमिरहेको छ। प्रचण्ड र ओलीको मिलनले नेकपाको जन्म समेत भयो भने उनीहरूकै टकरावले एकजना सत्तामा र अर्का एकजना प्रतिपक्षमा बसेर एक अर्का विरुद्ध खरो उत्रनु पर्ने अवस्था पनि आयो। 2075 साल जेठ 3 गते पार्टी एकता गरेर एकै जहाजका दुई पाइलट बनेका ओली–प्रचण्ड समयसँगै कहिले राजनीतिक मित्र त कहिले तीव्र आलोचक बन्नु पर्यो। अहिले पुनः ओली र प्रचण्डको दोस्ताना दुश्मनीमा बदलिएको छ भन्दा फरक नपर्ला। नेपाली कांग्रेससँग रातारात सहमति गरेर ओलीले आफूसँगको सहकार्य तोडेपछि रुष्ट बनेका प्रचण्ड अहिले प्रतिपक्षी बनेर सदनमा प्रस्तुत हुनु परेको छ। तर कांग्रेस सभापति शेरबहादुर देउवासँग आलोपालो कार्यकाल चलाउने गरी ओली सत्तामा बसेका छन्। सत्ताबाट हट्ने बित्तिकै मौन जस्तै रहेका प्रचण्ड सरकार र खास गरी प्रधानमन्त्री ओलीप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। विशेष गरी प्रधानमन्त्री र एमाले संविधान विपरीत गएर जनयुद्धलाई हिंसा भन्ने काम भएको भन्दै प्रचण्ड तुस पोखिरहेका छन्। बृहत शान्ति सम्झौता विपरीत गएर ओली एन्ड ओली कम्पनीले अभिव्यक्ति दिइरहेको आरोप प्रचण्डको छ। नेकपा हुँदा दस्तावेजमै जनयुद्धलाई सशस्त्र संघर्ष लेखिएको भन्दै सो कुरा बिर्सिएर जनयुद्धलाई हिंसा भन्नुमा ओलीको बदनियत रहेको प्रचण्डको भनाइ छ। त्यसै विषयको पेरिफेरीमा रहेर प्रचण्डले संविधान संशोधनदेखि ठूला भ्रष्टाचार प्रकरणसम्म सरकारको कदमको तीखो आलोचना गरिरहेका छन्। दुई नेता ओली र प्रचण्ड बीचको समयसँगै कहिले एक अर्काका तीव्र आलोचक त कहिले निकट राजनीतिक मित्रको सम्बन्ध देखिँदै आएको छ। कहिले एक अर्काको प्रशंसा गर्ने ओली र प्रचण्ड कहिले हानाहानमा उत्रन खोज्छन्। एमाले र माओवादीको एकताबाट बनेको नेकपाको अध्यक्ष र प्रधानमन्त्री दुवै हुँदा ओलीले प्रचण्डलाई साहसी नेता भन्दै उनको प्रशंसा मात्रै गरेनन्, कांग्रेसको तीक्ष्ण आलोचना पनि गरेका थिए। त्यसबेला कांग्रेसले प्रतिक्रियावादीसँग घाँटी जोडेको आरोप लगाएका ओली अहिले उसैको बुई चढेर सत्तामा आसीन छन्। पछिल्लो पटक 1.5 महिना अघिसम्म माओवादीसँगै सत्ता साझेदारी गरेका ओलीले कांग्रेससँग मिलेर सरकार हाँकिरहँदा प्रचण्ड ओलीको सम्बन्धमा खस्रोपना आएको हो। हुन त सत्तामा हुँदा होस् वा प्रतिपक्षमा रहँदा होस्, प्राय प्रचण्डप्रति तीखो अभिव्यक्ति दिँदै आएका छन् ओलीले। माओवादीको भूमिगत कालदेखि नै खरो आलोचकको रूपमा प्रस्तुत हुने ओली प्रचण्ड विरुद्ध खनिन अझै छाडेका छैनन्। हालै मात्र उनीहरू एक अर्कालाई राउन्ड किक हान्ने सम्मको अभिव्यक्ति दिइरहेका छन्। बुधबार एमालेको पोलिट ब्युरो बैठक समापनका क्रममा ओलीले प्रचण्डप्रति आक्रोशित हुँदै राउन्ड किक हानेको बताएका थिए। ओलीले प्रचण्डबाट धोका हुन लागेको थाहा पाएरै नेपाली कांग्रेससँग सत्ता सहकार्य सुरु गरेर उनलाई राउन्ड किक हानेको अभिव्यक्ति दिए। प्रचण्डबाट अनेक नाममा धोकाको राजनीति गर्ने बताउँदै ओलीले वाम एकताका लागि उनले गरेको प्रस्ताव पनि अस्वीकार गरेको दावी गरे। प्रधानमन्त्रीमै बसेका नेताले राउन्ड किक हानेको कुरा सुनेका प्रचण्डले त्यसको प्रत्युत्तर फर्काए। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। प्रधानमन्त्री ओलीलाई लक्षित गर्दै उनले जवाफ फर्काएका छन्।